ए बुहारी।
हजुर हजुर हजुर, बुढा आइपो पुगे यी बुढा त
त्यो घिउ मैले तिमीलाई हिजो राख्थ्यौ भनेको होइन कान्छीको लागि?
जहिले खाने बेला आइपुग्छन् हौ। अनि जे पनि कान्छीकै लागि हुन्छ त, दुध पनि कान्छीकै लागि कुराउनी पकाइदिए, घिउ पनि कान्छीकै लागि, दही पनि यति दही लिएर बसेको छु कान्छीकै लागि। अनि कान्छीले आएर बसेर गाउँमा बसेर गर्दा भइहाल्छ नि त।
तँ त 18 थोक बनाएर खान्छेस्, कान्छी त्यहाँ अल्छी छे, त्यो के बनाउँदिन त्यस्तो?
18 थोक बनाउनलाई त जाँगर पो चाहिन्छ त, जाँगर गएर सहर आँचु भनेर उपर खुट्टी लाएर मुहा जाँदैन केही कुरो, जाँगर चाहिन्छ, काम गर्नुपर्छ। काम गर्नु भनेपछि 106 डिग्री ज्वरो आउँछ। पहिला पनि मलाई सताएकै हो, अहिले सहर जाँदा त बङ बङ खान पाइएन। जेठानीले उहाँ खटन लाई भन्दै मलाई नराम्रो देख्दै अनि हिँडेका होइनन्।
नकराउ तिमी धेरै, त्यो अब हुने खानेको छोरी हो, गर्दिन सक्न, अब त्यसमा त्यसको के गल्ती?
अनि के हुने खानेकाले चाहिँ खान चाहिँदो रहेछ रोइन रहेछ, धनी मनिकालाई चाहिँ उनीहरूलाई नि झन् मिठो मिठो यति चाहिन्छ त।
यसपालि अंश लगाउन आउँदैछ अरे, त्यसलाई चाहिँ म ठुलो र टाढे बारी दिन्छु, तँलाई चाहिँ म ढुङ्गे बारी दिन्छु।
मलाई पर्दैन त्यो ढुङ्गे बारी पनि मलाई पर्दैन दिन। दिनु यो घर पनि उसैलाई पास गरिदिनु, म जान्छु एउटा ऊ जङ्गलका छेउमा एउटा छाप्रो हालेर मेरा छोराछोरी म जसरी पनि पाल्छु। अनि त्यतिखेर।